नार्कको जग्गामा गाँजाखेती, तरकारीको बिउ उत्पादन गर्ने जग्गामा भवन निर्माण गर्ने निर्णय। कोभिड-19को त्रासपछि नेपाल सरकार कृषिमा आत्मनिर्भर बन्ने योजना बनाइरहेको छ। बजेट वक्तव्य मार्फत कृषिका लागि 41 अर्ब बजेट आगामी आर्थिक वर्षका लागि छुट्याएको छ सरकारले। तर विशेष गरी व्यावसायिक तरकारी खेतीका लागि आवश्यक बिउ उत्पादन गर्ने सोचले 167 रोपनीमा स्थापना गरिएको फार्म केन्द्रलाई 16 रोपनीमा खुम्च्याएको देखिन्छ। एकातिर सरकार कृषिमा आत्मनिर्भर भन्दै गफ हाँकिरहेको छ भने अर्कोतिर यस्ता फार्म केन्द्रहरू आफ्नो अस्तित्व जोगाउन सकिरहेका छैनन्। यो दृश्य खुमलटार स्थित नेपालको एकमात्र सरकारी तरकारी बिउ बिजन उत्पादन फार्मको हो। कुनै समय काठमाडौँमा मात्र होइन, पाँचखाल, चितलाङ, धादिङ लगायतका तरकारी पकेट क्षेत्रहरूमा समेत गुणस्तरीय तथा विभिन्न उन्नत जातका हाइब्रिड बिउ बिजन एवं बेर्नाहरू उत्पादन गरी बिक्री वितरण गर्ने गरेको थियो। तर परिस्थिति फेरिएको छ। फार्मलाई विभिन्न स्वार्थ पूर्ति गर्नका लागि गरिएका गलत निर्णयले 167 रोपनीबाट 16 रोपनीमा खुम्चिएको छ। फार्मको यो जग्गा विभिन्न संस्थाहरूको भवन बनाउने नाममा जथाभावी रूपमा वितरण गरिँदा क्षेत्रफल घटेको मात्रै होइन, पर्याप्त मात्रामा बिउ उत्पादन गर्न नसकेको बताउँछन् फार्मका प्रमुख दिनेश सापकोटा।
यो फार्मको स्थापना कालमा यो फार्म अन्तर्गत प्रशस्त जग्गा थियो र हाल आएर प्रमुख समस्याको रूपमा पूर्वाधारहरू हुँदाहुँदै पनि हामीले उत्पादनशील जमिनको अभावमा हाम्रो क्षमता हुँदाहुँदै पनि हामीले चाहे जति यो फार्मको चाहिँ फार्मले चाहिँ सेवा दिन सकिरहेको अवस्था छैन। प्रमुख समस्याको रूपमा मैले त जग्गाको अभाव देखेको छु। हाम्रो फार्म अन्तर्गत जग्गा बागवानी अनुसन्धान महाशाखा, जिन ब्याङ्क, इसी मोड, कफी विकास बोर्ड, डिडिसीका कार्यालयहरूलाई यस फार्मबाट चाहिँ अब केन्द्रीय लेभलबाट निर्णय गराउँदै दिएको देखिन्छ र वास्तवमा यो फार्मको चाहिँ आफ्नो कोर फङ्सनलाई अलिकति ध्यान नदिई अब विभिन्न निकायहरूलाई जग्गा बाँडेको अवस्था देखिन्छ र हाल आएर हामीसँगै जोडिएको कृषि अनुसन्धान परिषद अन्तर्गत विभिन्न निकायहरूका जग्गाहरू बाँझो छन्। बाँझो जग्गाहरू हामीलाई धेरै चाहिँदैन, हामीलाई चाहिँ कमसेकम 20 रोपनी जति हामीलाई यो बाँझो जग्गा उपयोग गर्न मात्र दिने हो भने हामीले यो फार्मको एक्टिभिटीलाई हामी दोब्बर गर्न सक्छौँ।
फार्म प्रमुखको कुरा सुन्ने हो र यसै गरी फार्मको जग्गा वितरण गर्दै जाने हो भने फार्मको अस्तित्व सकिने पक्का छ। एकातिर फार्मले जग्गा अभावका कारण बिउ उत्पादन गर्न सकिरहेको छैन भने अर्कोतिर सँगै रहेको नेपाल कृषि अनुसन्धान परिषदको जग्गामा भने गाँजाखेती भइरहेको दृश्यमा देख्न सकिन्छ। यो स्थानमा कुनै बेला गोलभेडा तथा तरकारीको बेर्ना उत्पादन हुन्थ्यो, तर विडम्बना, कृषि अनुसन्धान परिषद तरकारीको अनुसन्धान होइन, गाँजाखेतीमा रमाइरहेको भान हुन्छ। हेर्नुहोस् यो दृश्य। नार्कको जग्गामा गाँजाखेती, तरकारीको बिउ उत्पादन गर्ने जग्गामा भवन निर्माण गर्ने निर्णय। यसरी कसरी बन्ला मुलुक कृषिमा आत्मनिर्भर?